गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट दरबार क्षेत्र विश्व सम्पदामा सूचीकृत हुन असफल भयो। विगत 3 वर्षदेखिको प्रयास सफल हुन नसकेपछि नेपाल सरकारले भारतले समेत साथ नदिएको गुनासो गरेको छ। वर्ल्ड हेरिटेज कमिटिको मिटिङमा सहभागी भएर फर्किएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्न भारतको समेत त्यति ठूलो सदिच्छा नरहेको बताए।
तिलौराकोटलाई विश्व सम्पदा सूचीमा हामीले सूचीकृत गर्नुपर्ने थियो, तर केही प्राविधिक कारणले इकोमसको रिपोर्ट र केही विभिन्न देशहरू जसको हामीले सपोर्ट प्राप्त गर्नुपर्थ्यो, 21वटा देशको, भारत समेतका 21वटा देशको वर्ल्ड हेरिटेज कमिटी छ। यसपटक उहाँहरू 21 हुनुहुन्छ। भारतको समेत यसमा त्यति ठुलो सदिच्छा रहेन।
फ्रान्सको पेरिसमा भएको युनेस्को 47औं सेसनमा तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रस्तावमाथि शुक्रबार र शनिबार 2 दिन छलफल भएको थियो। युनेस्को मुख्य प्राविधिक सल्लाहकार ICOMOS International Council on Monuments and साइट्सले दिएको प्रतिवेदनका आधारमा सूचीकृत हुने प्रयास असफल भएको लुम्बिनी विकास कोषले जनाएको छ। विश्व सम्पदा सूचीमा राख्न गरिने छलफलको कार्यसूचीमै इकोमसले तिलौराकोटको प्रस्ताव स्थगनमा राख्ने सिफारिस गरेको र अन्य कुनै पनि मुलुकले नेपालको पक्षमा संशोधन प्रस्ताव नराखेकाले प्रस्ताव पारित हुन नसकेको हो।
यसपालिको नोमिनेसनमा हामीले पार्न सकेनौँ। अब यसमा इकोमसको विशेष रूपमा उनीहरूको जुन मूल्याङ्कन पद्धति छ त्यो हामीले पुरा गर्न सकेनौँ। त्यसैले अब फेरि पनि थप मेहनत गरेर अझै हामीले एभिडेन्सहरू जुटाएर चाहिँ जाने प्रक्रियामा लुम्बिनी विकास कोष रहेको छ।
नेपालको कूटनीतिक पहल कमजोर हुँदा तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुन नसकेको समेत चर्चा भइरहेको छ। इकोमसको नकारात्मक सिफारिसमा भारतको अप्रत्यक्ष दबाव पनि एक कारण हुन सक्ने अनुमान गरिएको छ। युनेस्कोमा भारत प्रभावशाली राष्ट्रका रूपमा छ। भारतले उत्तर प्रदेशको सिद्धार्थनगर स्थित पिपरहवा र गनवरियालाई शाक्यहरूको राजधानी दावी गर्दै आएको छ। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन र बुद्ध जन्मस्थल लुम्बिनीलाई सम्भावित खतरामा राख्न नहुने विषयको छलफलमा भाग लिन मन्त्री पाण्डेका साथै लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामा, कोषका वरिष्ठ निर्देशक राई लगायतको टोली फ्रान्सको राजधानी पेरिस गएका थिए। पेरिसमा भएको उक्त बैठकले बुद्ध जन्मस्थल लुम्बिनीलाई एक वर्षका लागि खतराको सूचीबाट भने हटाएको छ। तिलौराकोटका सन्दर्भमा सम्पदा कूटनीतिमा कमजोर देखिँदा लामो समयदेखिको प्रयास असफल भएको जानकारहरू बताउँछन्।
यो विश्व सम्पदा सूचीमा पर्नको लागि जुन यहाँ उत्खनन भइरहेको थियो र हामीले उत्खनन बुझाउन सकेनौँ कि र यहाँको प्राचीनता बुझाउन सकेनौँ जस्तो चाहिँ लाग्छ। र अर्को भारतमा केही कपिलवस्तु, प्राचीन कपिलवस्तुको केही भूभाग भारतमा सहित रहेको र भारतले पनि दाबी रहेको अवस्थामा त्यो दाबीलाई खण्डन गर्ने प्रमाण हामीले प्रस्तुत गर्न चाहिँ सकेनौँ। र अर्को हाम्रो कूटनीतिक पहल राज्यले गर्नुपर्ने जुन कूटनीतिक पहल थियो त्यो पहलमा कमी भएको देखिन्छ।
तिलौराकोटमा 11 वर्षदेखि भइरहेको उत्खनन अन्वेषणले पुरातात्विक सामग्री र भग्नावशेष ईसापूर्व 8औं शताब्दीसम्मका रहेको पुष्टि भएको लुम्बिनी विकास कोषले जनाएको छ। तिलौराकोट दक्षिण एसियामा सबैभन्दा ठूलो खुल्ला संग्रहालय, सुरक्षित, सङ्लो र महत्त्वपूर्ण ऐतिहासिक सम्पदा स्थल हो। युनेस्कोले तिलौराकोटलाई सन् 1996मा सम्भावित विश्व सम्पदा सूचीमा राखेको थियो। नेपाल सरकारले 2078-79 को नीति तथा कार्यक्रम मार्फत नै तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने विषय उल्लेख गरेको थियो। विश्व सम्पदा समितिको 45औं बैठकमा तिलौराकोट कपिलवस्तु सम्बन्धी प्रवर्धनात्मक कार्यक्रम समेत गरिएको थियो। यस पटक विश्वभरबाट प्रस्ताव भएका 32 साइटलाई नोमिनेसन गर्ने नगर्ने विषयमा छलफल भइरहेको छ। जसमध्ये 24वटा सांस्कृतिक, 7वटा प्राकृतिक र एउटा मिक्स साइट छ। 6 जुलाईबाट सुरु भएको सेसन 16 जुलाईसम्म हुनेछ। 2014 सालदेखि नै तिलौराकोटको उत्खनन तथा अन्वेषण भइरहेको छ। तिलौराकोट दरबार बुद्धकालीन समयभन्दा 300 वर्ष अघि नै व्यवस्थित सहर रहेको तथ्य भेटिएको छ। बुद्धको जन्म 2500 वर्ष अघि भएको इतिहासमा छ। विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि आवश्यक संरक्षित स्मारक क्षेत्र घोषणा गर्नुपर्ने आवश्यकता अनुसार नेपाल सरकार, पुरातत्व विभाग, लुम्बिनी विकास कोष र कपिलवस्तु नगरपालिकाले संयुक्त रूपमा स्थानीय स्तरको छलफल गरेसँगै उक्त कामको थालनी भएको थियो। तिलौराकोटको मुख्य क्षेत्र कोटजोन करिब 140 बिघा क्षेत्रफल छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।